हाम्रो ललितपुर चुम्लुङको 14औं अधिवेशन सफलताको कामना गर्दछु। मेरो भन्नु धेरै छैन। मैले यो चुम्लुङको यो यसो अवधारणा पत्र बजेट पनि हेरेँ, कार्यक्रम पनि हेरेँ। यसमा मेरो दुईवटा कुरा भन्नु छ, धेरै छैन। सर्वप्रथम हाम्रो यो पेपरसँगै तिखे पेपर अतीत एवं वर्तमान सम्बन्धमा चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्षज्यू मन्जुल कुमार याक्थुम्बाले लेख भएको सङ्कलन गर्नुभएको चाहिँ यहाँ एउटा लेख रहेछ, असाध्यै राम्रो सान्दर्भिक। यसको लागि यो यसका योजनाकार किराँत याक्थुङ चुम्लुङ ललितपुरलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ किराँत याक्थुङ चुम्लुङको बारेमा, यो क्षेत्रको बारेमा यसमा चाहिँ हामीले जानकारी यो लेखबाट पाइयो। र यसैमा हाम्रो केन्द्रीय किराँत याक्थुङ केन्द्रीय पूर्व अध्यक्षज्यू स्वर्गीय मन्जु कुमार याक्थुम्बाप्रति म भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। दोस्रो कुरो, यो मैले हेरिरहँदाखेरि हाम्रो कार्यक्रम हेर्दाखेरि चाहिँ म चाहिँ किराँत लिम्बुवान अध्ययन केन्द्रका अध्यक्ष छु अहिले। उहाँले हामीले कोठा दिनुभएको छ थोरै पैसामा। सर्वप्रथम त्यो हाम्रो लाइब्रेरी छ, अफिस छ, त्यसको लागि म धन्यवाद हामीले दिइराखेका छौँ। यहाँ देखेँ मद्दत गर्ने, खाना मद्दत गर्ने एउटा हाम्रो अध्यक्षले भन्न चाहन्छु, त्यो साह्रै गर्ने हो हाम्रो। कमसेकम पशु हामी के अरे लिम्बुवान अध्ययन केन्द्रले किनिदिउँला, त्यो मर्मत गर्ने मात्रै एउटा पङ्खा चाहिँ दुईवटा तिनवटा राख्नुपर्ने स्थिति छ। त्यो चाहिँ मैले मर्मत गर्ने बेलामा जानकारी के अरे पाएँ, म आएर सल्लाह गर्थेँ कहाँ राख्ने भनेर सल्लाह गर्नु एउटा प्राविधिक दृष्टिकोणले। त्यो चाहिँ मैले सार्वजनिक रूपमै भने साह्रै गर्मी हुन्छ, त्यहाँ हाम्रो मिटिङ हुन्छ, छ त चुइन्छ। दोस्रो कुरो यहाँ भन्नु धेरै छैन, मेरो यो असाध्यै खुसी लाग्यो हाम्रो यो उमा महेश्वर मन्दिरमा एउटा साङ्बे बनाउने रहेछन्। यो साङ्बे बनाउने चाहिँ हाम्रो चाहिँ पहिले पनि थिएछ, यसले नयाँ बनाउनु भन्नु हुँदैन, हामीले पुनरागमन हुनै परेछ त्यो। यो चाहिँ ललित चुम्लुङको पदाधिकारीलाई जुन पहल गरे, त्योदेखि बाहेक उमा महेश्वरका सम्पूर्ण पदाधिकारीहरूले जुन स्वीकृति दिए, यो अत्यन्त सराहनीय कार्य छ। अघि यहाँ कुरो धेरै आयो, हाम्रा एकजना भाइले भन्नुभयो, हाम्रो भिन्न सरले भन्नुभयो, हाम्रो संस्कार संस्कृति नाच गरे, के गरे के गरे भन्ने परे हो, नाचे। हामीले बचाउनु त हामीले ल्याउँ। अब हामी चाहिँ मेरो भने के भन्दाखेरि त्यही म जोड्न चाहन्छु, यही उमा महेश्वरकोमा चाहिँ हाम्रो थेवा युवाको चाहिँ जुन साङ्गे बनाउने सन्दर्भमा यो पुनरागमन हो। यो पोहोर त खै त हामीले निर्णय त गरिसकेका छ, अब बनाइरहेका छन्। पोहोरको होला सायद साधारण सभामा त्यहाँ पनि नाचेको थियो, हामी बनाउँदैछौँ। त्यो हाम्रो संस्कार संस्कृति बचाउने हामीले नै अरूले बचाउने होइन। आज त त्यहाँ नाचेको देखिएन, त्यहाँ पोहोर त मलाई खुसी लागेको थियो, हाम्रो उमा महेश्वर चाहिँ थेवा युवा थियो भनेर यहाँ निर्णय गरिसकेको छ उमा महेश्वरले पनि, त्यो पनि गरिएन। अब यही सन्दर्भमा चाहिँ म तपाईँहरूको यहाँ चाहिँ हाम्रो धेरै लिम्बुवानका मान्छेहरू पाँचथरको पनि छन्, ताप्लेजुङमा पनि छन्, तेह्रथुममा छन्, धनकुटा चौका छ इलाममा छ कि छैन। तपाईँ हामी धेरै क्षेत्रको एउटा मान्छेहरू छौँ, तपाईँहरूको सम्पर्क अझै पनि हाम्रोसँग पाहाडतिर छँदैछ हाम्रो। मैले जम्मै ध्यान आकर्षण गर्न चाहन्छु। यहाँ त हाम्रो राई यादव पनि हुँदो रहेछ, सायद उहाँ भोजपुरको होला अथवा माथिको होला, उहाँले पनि जोड्न चाहन्छु। कसरी हाम्रो संस्कार संस्कृति बचाए, हामी कसरी बचाउनुपर्छ। साङ्गेको कुरा गरियो, हाम्रो चाहिँ थेवा युमा अर्थात् के भन्छ त्यो तङ्सिङ तक्रा गर्दाखेरि साङ्गे त अस्थायी नै बनाउँथ्यो, आज रातबाट बनायो, 3 राति बनाइथ्यो होला, सिलाइदियो, सिद्धियो, फालिदियो। अब हाम्रो यहाँ थाई बन्ने पर्यो, हाम्रो हात्तीवनमा थाई बनेको छ। यदि हात्ती वनमा हाम्रो थाई समाधान नबनाएको भए त्यो सरकारी वन उहिले उडाइसक्थ्यो। त्यो थाई भएको कारणले गर्दा त्यो अब लानु सक्दैन। जब हामीले हिन्दू धर्मलाई चाहिँ मात्रै सरकारले दोष दिएर हुँदैन, हामीले संरक्षण गराउनुपर्छ। हामी चाहिँ प्रकृति पूजक, ढुङ्गा, ओडा, खोला, नाला, लु ढुङ्गा मात्रै पुजेर हुँदैन। अब त्यो पुज्ने नै हो, तर त्यसले संरक्षण गर्नुपर्छ। संरक्षण गर्ने सिलसिलामा केही चाहिँ हामीले चाहिँ एउटा भौतिक रूप बनाउनुपर्छ। जस्तो युवामा के अरे महेश्वरमा चाहिँ हामी के बनाउँदैछौँ भन्दाखेरि चाहिँ एउटा साङ्गे थाई बनाउँदैछौँ। अब मैले जोड्नु खोजेको के भन्दाखेरि अघि कुरा आयो, हाम्रो भाषा संस्कार संस्कृति ठाउँ ठाउँ जम्मै लगे अरे, त्यो बचाउनु ठाउँ एउटा म भन्छु, यो सबै हाम्रा केन्द्रीय अध्यक्षहरू पनि हुनुहुन्छ, म किराँत चुम्लुङको केन्द्रीय सदस्य पनि छु, उपाध्यक्षहरू पनि दुवै हुनुहुन्छ। मैले प्रस्तावमा राखेको छु, हाम्रो लिम्बुवान क्षेत्रमा जहीँ पनि भनौँ, अब म तेह्रथुमको मान्छे 800को, मेरो 800बाट फिदिमबाट चाहिँ हाम्रा अध्यक्ष उहाँ के नेपाल के हाम्रो योगेशको गाउँसम्म चाहिँ सडक बन्दैछ। त्यसको नाम के भन्दाखेरि चाहिँ मदन भण्डारी। ताप्लेजुङबाट अनि साङ्गु ढुङ्गे साङ्गु बान बन्दैछ, त्यो राजमार्गको नाम के त्यही। अब यता तेह्रथुमबाट तम्बरसम्म जाँदैछ, अनि गुफा हुँदै फेरि उहाँकै गाउँमा जोड्दैछ, तम्बर कोरिडोर बन्दैछ, ताप्लेजुङ फिदिम पर च्याङथाङसँग जोडिँदैछ। मैले भन्नु खोजेको के भन्दाखेरि त्यो जहाँ जहाँ अब चोक छ, त्यो चोकमा हामीले जुन बाटो क्रस छ त्यहाँ हामी कब्जा गर्नु होइन भने भोलि चाहिँ के त्यो चोक हुन्छ, चोक हुँदा के हुन्छ कि भोलिपर्सि लक्ष्मण देवकोटाको बन्ला, भानुभक्तको बन्ला, के दिवलीको बनाउन सक्छन्। त्यो बनायो भने हामी सरकार जुन हाम्रो जनतै हो, हाम्रो सामान्य व्यक्ति नै हुन्, हामी विरोध गर्नु सक्दैनौँ, भत्काउन सक्दैनौँ। त्यस्तो खाली ठाउँ छ भने अझै पनि भन्नुहोस् बन्दैछ, अहिले हामी कब्जा गरौँ। कसरी कब्जा गर्ने भन्दाखेरि हाम्रो त्रिमूर्ति छँदैछ, तिनीहरूको मूर्ति बनाउँ। उनीहरू तिनीहरू हामी नमान्नेवाला जाउँ लिम्बूहरू त ठिक छ, मान्नेवाला कि लिम्बू अङ्क बनाउला, माभो अङ्क बनाउला, होइन छ नि हाम्रा के अरे ऐतिहासिक पुरुषहरू कान्दी अङ्क बनाउँ। अब त्यो भनिरहँदाखेरि हामी त्यो मूर्ति पूजाको होइनौँ भनौँ भने त्यो ठाउँ हामी रोक्नुपर्छ। त्यो पनि भएन भने के गर्नु भने तपाईँ हाम्रो पुर्खाको नामबाट राखौँ न। मैले भने मेरो 800 अहिले त्रिवेणी गाउँ के अरे 800 गाउँपालिका पर्छ तेह्रथुममा, मेरो क्षेत्रमा झन् इङनाम बसोबासो छ, त्यहाँ दुईवटा चोक पर्छ, त्यो चाहिँ मध्य पहाडी राजमार्गको होइन, उता महे लाने बाटोमा दुईवटा चोक पर्छ। त्यसमा हाम्रो चाहिँ एकजना दाहाल चाहिँ शहीद रामनाथ दाहाल चाहिँ 2029 सालमा मारेको थियो झापामा, के अरे पाँचजना मर्नेमा एउटा हाम्रै गाउँको हो। त्यहाँ हाम्रा मित्रहरूले, पर्से मित्रहरूले, उप्रेती मित्र, दाहाल मित्रहरूले त्यो चोक छ, चोकमा चाहिँ रामनाथको मूर्ति बनाउन लागेका रहेछन्, जुन चाहिँ हाम्रो आफ्नै बारी छ। चोक त रोक्नु पाइएन नि, अब पहिलो किपोट हो, किपोट त सिद्धिको आफ्नै क्षेत्र हो, त्यो बनाउनु लागिसकेकै पछाडि के गर्यौँ भन्दाखेरि हामीले चाहिँ हाम्रो ल अरू अब फाल्गुनन्दको बनाउनु भन्दाखेरि हिजो आज तीव्र विरोध हुन्छ, इमान्सी मनाउँदा किन त्यसको मात्रै पनि भन्नु थाले हिजो आज भनेपछि हाम्रो पुर्खाको नामबाट फलानाको नाम भनेर हामीले रोक्यौँ। 800 शताब्दीमै यो मध्यपहाडी राजमार्गमा फिदिमबाट तेह्रथुम आउने बाटोमा त्यो चोकमा फाल्गुनन्दको मूर्ति बनाएको छौँ हामीले। त्यो चाहिँ हाम्रो इङनामको र अरूको चाहिँ किबोर्डमा डाँडा क्षेत्रमा पर्थ्यो, सिमानामा, त्यो किबोर्ड त सिद्धि नै गयो। त्यहाँ हामी फाल्गुनन्दको मूर्ति बनायौँ। बनाएपछि चाहिँ के भने भन्दाखेरि त्यहाँबाट चाहिँ भानुभक्तको मूर्ति बनाउनु खोजेको रहेछ। अनि के भने भन्दाखेरि ल तपाईँहरूले जित्नुभयो, इङनामले जित्नुभयो, लिम्बूहरूले जित्नुभयो, उनीहरूले माने। त्यहाँ भानुभक्तको मूर्ति बनाएको थोरै हामी भत्काउन सक्थ्यौँ? भानुभक्त पनि विभूति नै हो नि, लक्ष्मण देवकोटा पनि विभूति नै हो नि। यसरी हेर्नुपर्छ हामीले। यो मैले प्रस्ताव राखेँ, जुन जुन तपाईँको क्षेत्रमा छ, चोकमा छ, के नाम राख्नुहुन्छ, चाहे अब जस्तो ताप्लेजुङ एउटा पालुङमा चोक छ, त्यो पालुङ चोकमा पनि अर्को मूर्ति बनाउनु खोजेको थिएँ मदन भण्डारीको, दिएनन् पालुङहरूले। तर त्यो मदन भण्डारीको बनाइसके भए त भत्काउन त हामी सक्दैनौँ, त्यो पालुङहरूले पनि सक्दैन। भनेपछि मैले यति कुरा राखेँ, यो चाहिँ तपाईँहरूको सम्पर्क छ, आफ्नो क्षेत्रमा कहाँ कहाँ बाटो बन्दैछ, त्यसोमा छतरदेखि उता गएर फेरि ताप्लेजुङ चारैपट्टि छ, यो तमर कोडरमा बन्दैछ। तमर कोडरमा हामी हुँदाहुँदै हेर्नुहोस्, त्यहाँ बाटो बनेपछि कैयौँ के अरे हिन्दू मन्दिर बन्छ, हामी भत्काउन सक्दैनौँ। ठिक छ, उनीहरूले पनि बनाऊ। त हाम्रो के छ त? हाम्रो मुन्धुम स्थल के छ? हाम्रो बाबुबाजेको नाम के छ? हाम्रो के अरे पिता पुर्खाको नाम तिनीहरूको मूर्ति राखौँ न, अनि पो रोकिन्छ त। अनि त्यो रोकियो भने सरकारबाट पनि हामी चाहिँ के बदली लिन सक्छौँ। त्यसरी नामाकरण गरौँ। यो चाहिँ मेरो जम्मै धेरै लिम्बूहरूको सम्पर्क हुने ठाउँ भएको हुनाले मैले यो के भन्छ यो सन्दर्भित भयो यो राखेँ। यो कुरो मन राख्नु है। अब भनौँ न, अब सिलाम साकमा भनेको पहिलो बजी हाम्रो के फेदाङमा हालेर धागोमा बाँधेर पूजा गरेर लाउने होइन। अहिले यी सिलामसम्म यस्तो बनाइयो, ऊ सुनको पनि बनाउनु थाल्यो। यो के भन्दाखेरि एउटा हाम्रो संस्कृति अलिक परिवर्तन पनि हो। अहिले त हाम्रो त्यो आठैमा पाइम लिम्बूहरूले चन्दा उठाएर विश्वकै ठुलो सिलामसम्म बनाए मूर्ति, त्यो चाहिँ बनाउनु पर्छ। चिन्डो हाम्रो के अरे लिम्बूले पनि प्रयोग गर्छौँ, धर्मशास्त्रमा आउँछ। राईहरूले उनीहरूको आफ्नो के बनाए लोगो बनाए, धरानमा जानुहोस्, ठौरमा जानुहोस्, चिन्ह बनाए। त्यो चिन्ह भोलि भत्काउन सकिन्छ, सक्छ कसले? त्यो सिलाम सापा कसले बनाउन सक्छ?
अनि त्यो डाँडा लिम्बूको, त्यो डाँडा राईको फलाना भनेर बत्दैन, सरकारले बनाउँछ। यदि त्यस्तो हामीले एउटा प्राकृतिक रूपमा त्यसलाई चाहिँ कुनै एउटा भौतिक रूपमा दिन सक्यौँ भने डढ्नु पनि सकिन्छ, मान्छेले पनि बोल्छन्, सरकार बजेट पनि ल्याउन सकिन्छ है। यति कुरो चाहिँ हामीले ख्याल गर्नुपर्छ। यसै भन्दैमा यो त मूर्ति पूजा रहेछ भनेर भोलि आरोप आइहाल्छ, मलाई थाहा छैन, हामीले बोल्नै हुँदैन, यो मूर्ति पूजा रहेछ, यो के रहेछ, यो किराँती रहेछ, यो के रहेछ भनेर आउँछन्। यति कुरो चाहिँ म केही भन्दिनँ। ठाउँ रोकौँ, अब ठाउँ कति रोक्नु सकिन्छ? तपाईँको आफ्नो आफ्नो क्षेत्रमा जहाँ चोक छ, चोकमा चाहिँ रोक्नुहोस्, तपाईँको पुर्खा नामबाट रोक्नुहोस्, हाम्रा ऐतिहासिक पुरुषकोबाट नाम राख्नुहोस्, धर्मका पुरुषकोबाट नाम राख्नुहोस्, मुन्नी पुरुषकोबाट नाम राख्नुहोस्, यसरी रोक्नु सकिन्छ। भोलि अरूले गरिसकेपछि अलिक मुकुम्लुङ जस्तो करायो, त्यो मुकुम्लुङमा यदि पहिलो हाम्रो लिम्बूहरूले हाम्रो याक्थुङको हो भनेर कुनै ढुङ्गै गाडेको भए ठिकै छ, तारबार गरेको भए हाम्रो पिता पुर्खाले त्यो शक्ति अहिले हिन्दूले पानी बनाउन सक्थ्यो? सक्ने थिएन नि। हो, अब त्यसरी आउँछ। यसरी हामीले रोक्ने तरिका हो। किनभने हामी चाहिँ बिस्तारै बिस्तारै अलिकति प्रगति, के अरे, मोडर्न हाम्रो संस्कार संस्कृतिलाई असर नपारिकन केही मोडर्न गर्नुपर्छ भन्ने कुरो मैले यति कुरा राखेँ। यति भन्दै जुन मलाई बोलाएर चाहिँ दुई शब्द राख्ने मौका दिनुभयो, त्यस कारणबाट मेरो लिम्बुवान अध्ययन केन्द्रको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट किराँत याक्थुङ चुम्लुङ ललितपुरको सम्पूर्ण टिमलाई नोगेन नोगेन भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।